काठमाडौँको चावल स्थित Saint Lawrence Secondary School and कलेजले कक्षा 11मा भर्ना भएका नव आगन्तुक विद्यार्थीहरूका लागि भव्य अभिमुखीकरण तथा परामर्श कार्यक्रम सम्पन्न गरेको छ।
ऐसी लुको झ्याङ्गा मुनि गिर्दा ठन्डा पानी, पानी मुनि आगो लागो निभाइदेऊ न नानी।
म सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूप्रति अनुशासित, आज्ञाकारी र सम्मानजनक व्यवहार गर्नेछु।
अनुशासित, आज्ञाकारी र सम्मानजनक व्यवहार गर्नेछु।
काठमाडौँको जमल स्थित राष्ट्रिय नाचघरमा Saint Lawrence Secondary School and कलेजद्वारा आयोजित अभिमुखीकरण तथा परामर्श कार्यक्रममा सयौं नव आगन्तुक विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। कलेजका अध्यक्ष केशव प्रसाद दङ्गालको सभापतित्व तथा चर्चित हास्यव्यङ्ग्य कलाकार मनोज गजुरेलको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा पर्वतारोही मिङमार तामाङ, सामाजिक अभियन्ता समीर जोशी, कलेजका principal Tara Prasad Subedi, campus chief Purushottam Maharjan लगायतका शिक्षक, अभिभावक र विद्यार्थीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले विद्यार्थी जीवनको महत्त्व, लक्ष्य निर्धारण, सकारात्मक सोच, अनुशासन, समय व्यवस्थापन तथा सफल करियर निर्माणका विषयमा प्रेरणादायी मन्तव्य व्यक्त गरेका थिए। उनीहरूले आत्मविश्वास, लगनशीलता र सृजनशीलतालाई आत्मसात गर्दै उच्च शिक्षाको यात्रामा अघि बढ्न विद्यार्थीहरूलाई प्रेरित गरेका थिए।
म आफ्ना अग्रज तथा सहपाठीहरूसँग
म आफ्ना अग्रज तथा सहपाठीहरूसँग।
भाइचारा, सद्भाव र सहयोगको भावना विकास गर्नेछु।
कार्यक्रमलाई सम्बोधन गर्दै कलेजका अध्यक्ष केशव प्रसाद दङ्गालले गुणस्तरीय शिक्षा, अनुशासित वातावरण र व्यावहारिक ज्ञान मार्फत दक्ष तथा प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने कलेजको प्रतिबद्धता रहेको बताउनुभयो। उहाँले सेन्ट लरेन्स शैक्षिक परिवारमा हरेक वर्ष करिब 4500 विद्यार्थी अध्ययनरत रहेको जानकारी दिँदै 30 वर्षको शैक्षिक यात्रामा संस्थाले धेरै दक्ष जनशक्ति उत्पादन गरेको बताउनुभयो।
हामीले पूर्वको कोशी प्रदेशदेखि सुदूरपश्चिमसम्मका सबै प्रदेश र सबै जिल्लाका विद्यार्थीहरूलाई पाएका छौँ। यो सेन्ट लरेन्सको यो हलभित्र आज नेपालै छ, सबै प्रतिनिधित्व भएको छ। देशका कुना काप्चाबाट विद्यार्थीहरू पढ्नको लागि, भविष्य बनाउनको लागि सेन्ट लरेन्स रोजेर आउनुभएको छ। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु र सबैलाई एकचोटि हामी मेरो तर्फबाट, हामी सबैको तर्फबाट, सेन्ट लरेन्स परिवारको तर्फबाट धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। धन्यवाद छ।
यस्तै क्याम्पस चिफ पुरुषोत्तम महर्जनले नव आगन्तुक विद्यार्थीलाई स्वागत गर्दै कक्षा 11 र 12लाई जीवनको महत्त्वपूर्ण मोडका रूपमा व्याख्या गर्नुभयो। उहाँले आगामी 2 वर्ष विद्यार्थीहरूको जीवनका लागि सबैभन्दा स्मरणीय र उपलब्धिमूलक वर्ष बन्ने विश्वास व्यक्त गर्नुभयो।
And the new member of the St. Lawrence family, the batch of 2083, grade 11 students, welcome, welcome to the orientation and the counseling program 2083. First of all, I would like to welcome and congratulate for being a part of St. Lawrence family for your higher education. The higher education of the plus 2 level, we believe, is a bridge between your school level and the college level. It's a transition period in which in most of the time during your years, most of the students we found confused which subject to study and why to study. As academicians, we always believe it's not a matter, it's not a big deal what you want to study. What really matters is why you want to study, what is the purpose of your study.
प्राचार्य ताराप्रसाद सुवेदीले विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप, क्लब गतिविधि तथा विज्ञान र प्रविधि सम्बन्धी कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाउन आग्रह गर्नुभयो।
अनि यो एउटा सेन्ट लरेन्स एउटा सिङ्गो फुलबारी हो, यहाँहरू यसका फुलहरू हुनुहुन्छ। यहाँहरू फुल हुनुहुन्छ, फुल्दै हुनुहुन्छ, कोपिला हुनुहुन्छ। यहाँहरूलाई राम्रोसँग फुलाउने, फक्रन चाहिँ मलजल गर्ने काम हाम्रो सेन्ट लरेन्स कलेजको परिवारको तर्फबाट यहाँहरूलाई जे गर्नुपर्ने हो त्यो कुरामा हामी सदैव एक्टिभ छौँ, त्यो कुरामा हामी सधैँ दत्तचित्त छौँ, त्यो गर्ने गर्छौँ।
कार्यक्रममा कक्षा 12 की छात्रा सुरुचि केसीले आफ्नो अनुभव सुनाउँदै सेन्ट लरेन्सको विद्यार्थी मैत्री वातावरणले आफ्नो शैक्षिक तथा व्यक्तिगत विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो।
कार्यक्रमका मुख्य आकर्षकका रूपमा रहेका हास्यव्यङ्ग्य कलाकार मनोज गजुरेलले मनोरञ्जनात्मक प्रस्तुति दिँदै विद्यार्थीहरूलाई प्रेरणादायी सन्देश प्रदान गर्नुभएको थियो।
सेउता सेउता हावा कुरा जस्तो लाग्थ्यो। समय क्रमसँगै सिकिन्छ बेटा, तर त्यो ज्ञानको सानो झिल्को अहिले तिम्रो हृदयमा पस्न सक्यो भने बस तिम्रो आधा समस्या अस्तित्वले अटोमेटिक हल गर्दै जान्छ। त्यसको अर्थ जात पात अधर्ममा लडाइँ हुन्छ धेर, भगवान सबको एउटै आँखा खोली हेर, प्रेम हाम्रो धर्म हो, मानिस हाम्रो जात, जात धर्म मिलेपछि सबले मिलाउँ हात।
कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक नृत्य, गायन तथा सृजनात्मक प्रस्तुति मार्फत आफ्नो प्रतिभा प्रदर्शन गरेका थिए भने पर्वतारोही मिङमार तामाङ तथा विभिन्न क्षेत्रमा सफलता हासिल गरेका कलेजका पूर्व विद्यार्थीहरूलाई सम्मान समेत गरिएको थियो। विज्ञान, व्यवस्थापन, मानविकी तथा कानुन संकायमा अध्ययनका अवसर उपलब्ध गराउँदै आएको सेन्ट लरेन्स कलेजले हरेक वर्ष नवआगन्तुक विद्यार्थीहरूका लागि यस्ता अभिमुखीकरण तथा परामर्श कार्यक्रम आयोजना गर्दै आएको छ। कक्षा 11मा भर्ना भएका विद्यार्थीलाई शैक्षिक वातावरण, अध्ययन पद्धति तथा भविष्यको करियरबारे जानकारी गराउने उद्देश्यले आयोजित कार्यक्रमले विद्यार्थीहरूमा थप नयाँ उत्साह र आत्मविश्वास थपेको आयोजकको भनाइ छ।